दर्शकहरू नमस्कार। एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकमा देखिएको राजनीतिक खिचातानीको अन्तिम निर्णय अब सर्वोच्चबाट हुने भएको छ। संसद पुनर्स्थापना र संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्ने विषयमा सर्वोच्चमा 2 दर्जनभन्दा बढी मुद्दाहरू परेका छन्। ती मुद्दाहरू आज प्रधान न्यायाधीशको एकल बेन्चले सबै मुद्दाहरूलाई संवैधानिक इजलासमा पठाउने आदेश दिनुभएको छ। राजनीतिक दिन प्रतिदिन ध्रुवीकरण हुँदै जाँदा राजनीतिका पण्डितहरूले भन्ने र भन्दै आएका हिजोका दिनका तर्कनाहरू र आजका तर्कनाहरूमा केही फरकपना देखिए तापनि मूलत नेपालमा राजनीतिक, सैद्धान्तिक र वैचारिक विषयवस्तुमा राजनीतिक नेतृत्वमा एक किसिमको स्खलन देखा परेको चित्रण गरिरहेका छन्। पण्डितहरूले बताइरहेका छन्, नेपालमा नैतिक मूल्य मान्यताका राजनीतिज्ञ भेट्न गाह्रो छ। संविधानका धारा उपधाराहरूलाई आफ्नै तरिकाले व्याख्या र विश्लेषण गर्ने जमात बाक्लिदो क्रममा छ। जुन आशा अपेक्षा र भरोसाका साथ जनताले राजनीतिक दललाई बारम्बार सत्तामा पुर्याउँदै गरेका छन्, नेताहरू जनताको यो परीक्षाको कसीमा खडा उत्रिन सफल हुन नसकिरहेको दिउँसोको घाम झैँ छर्लङ्ग हुँदै गएको छ। देश एकातिर कोरोनाको महामारीबाट ग्रसित भइरहने र त्यसमाथि अझै नुनचुक गर्दै नेताहरूले राजनीतिक चरित्र प्रदर्शन गरिरहने जुन स्थिति देखा परेको छ, जनता कोरोनाबाट त आहत छ नै, झन राजनीतिक यो महामारीले महा आफतमा फँसेका छन्। हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता विरोध खतिवडा। उहाँ अहिले माधव नेपाल समूहसँग आबद्ध हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। विरोधी कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
एउटा नेताको हैसियतले, एउटा पूर्व सांसदको हैसियतले, एउटा भुइँ मान्छेहरूसँग जोडिएको नेताको हैसियतले सोध्न चाहन्छु, तपाईँलाई राजनीतिक दलभन्दा अलग राखेर सोध्न चाहन्छु। एउटा सामान्य चिन्तनको सवाल छ। मुलुकमा अहिले जे जति गतिविधिहरू देखा परिरहेका छन्, एउटा भुइँ मान्छेको हैसियतले तपाईँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ? खुसी हुनुहुन्छ, दुखी हुनुहुन्छ, ठिकै हो, नेपालको दुर्भाग्य नै यस्तै हो, वा हामीले यो भोग्नु त प्राय निश्चित नै थियो?
होइन, तपाईँले अब एउटा देश समसामयिक स्थिति भने धेरै पार्टबाट हुन्छ। एउटा राजनीतिक पक्ष हुन्छ, सामाजिक पक्ष हुन्छ, आर्थिक पक्ष हुन्छ। अब अहिले कोरोना महामारी चलिरहेको छ, रोग व्याधका पक्ष हुन्छन्। अब यी सबै मध्ये हामी कुन पक्षमा व्याख्यामा जाने? यो कोरोना रोग व्याधिको बेलामा जुन यो चाहिँ नि चुनाव गराउने, भङ्ग गर्ने जुन राजनीतिक मञ्चन गर्न खोजियो प्रधानमन्त्रीबाट, त्यो चाहिँ अत्यन्त निन्दायोग्य छ। किन भन्दा यो गरिने चुनाव होइन, जनतालाई ढाँटको खेती गर्ने कुराहरू हुन्। बरु यो चुनाव गर्ने नाटक गर्नुभन्दा बरु चाहिँ नि रोग व्याधितिर चाहिँ कसरी अगाडि बढ्ने भनेर सरकार अगाडि बढ्नु पर्थ्यो, सर्वदलीय बैठकहरू बोलाउनु पर्थ्यो, सबैको राय सल्लाह सुझाव लिनु पर्थ्यो र आफू बाहेक अरूसँग पनि सहयोग लिनु पर्थ्यो। तर यहाँ त के देखियो भन्दा आफ्नो आफ्नो पार्टीभित्र पनि आफ्नो गुटभित्र पनि केही चाटुकारहरू को घेरामा प्रधानमन्त्री बस्नुभयो र यो केही अवधिदेखि उहाँ त्यही नै ढङ्गबाट चाहिँ आत्मरतिमा रमाउँदै दुई चारजनाले छेउमा गएर गरेको जय जयकारलाई नै यो सिङ्गो विश्व देश एसिया सबैले मलाई जय जयकार गरिरहेछ भन्ने त्यो ढङ्गबाट हेरेर मैले गरेका सबै काम ठिक छन्, मैले बोलेका सबै कुरा ठिक छन्, चाहे अदुवाको पात भनौँ, चाहे लसुनको बोक्रा भनौँ, चाहे बेसार भनौँ, जे भनौँ, मैले भनेपछि संसार लट्ठ बेहोस हुन्छ भन्ने मान्यताको उहाँको जुन गलत मान्यता स्थापित गर्नुभयो, त्यसले गर्दा हामी यो कोरोना महामारीको स्थितिमा पुग्दाखेरि अहिले रातारात जोड बल गरेर भिक्षा मागेर अनेक गरेर अनेक गरेर गर्न खोज्दाखेरि पनि हामी इन्जेक्सनसम्म दिन सक्ने स्थितिमा छैनौँ। अब एउटा पार्टी टुट्न छ, यही बेलामा राजनीतिक झमेला आइपऱ्यो। यही बेला राजनीतिक झमेला पनि कसले कोबाट आइपुग्यो भन्दाखेरि भने संस्थापन पक्षबाट, अर्थात् कि सरकारको हिसाबले प्रधानमन्त्रीबाट, पार्टीको हिसाबले एमालेको अध्यक्षबाट फेरि यो राजनीतिक सङ्कट आइपऱ्यो। राजनीतिक सङ्कट आइपऱ्यो। उहाँले एकीकृत कम्युनिस्ट पार्टी जनताले दिएको 2/3 बहुमत कम्युनिस्ट जनमतले दिएको त्यसलाई जोगाउन सक्नु भएन। एकीकृत भएको पार्टीले नेकपालाई जोगाउन सक्नु भएन। सर्वोच्चले पुनर्स्थापित गरिदिएको एमालेलाई एकीकृत बनाएर लान सक्नु भएन। नयाँ नयाँ कार्यकर्ता ल्याउने, नयाँ नयाँ ढङ्गबाट चाहिँ सङ्गठन र पार्टीलाई अझ मजबुत बनाउने, विकसित बनाउने, हिजोको भन्दा आज झन् बलियो बनाउने, आजभन्दा भोलि झन् बलियो बनाउने, एक चुनावबाट अर्को चुनावबाट झन् बलियो बनाउने, उहाँ त्यतापट्टि लाग्नु भएन। उहाँ आफूलाई जय जयकार गर्ने भन्दा बेगर अरू यो पार्टीमा आवश्यक छैन। विचार राख्ने, आलोचना गर्ने, सुझाव दिने, राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने, यस्ता प्रकृतिको मान्छे उहाँलाई आवश्यक भएन। उहाँलाई खालि उहाँले भनेको कुरामा खपडी बनाउने, सामुन्ने पर्दा जय जयकारको गीत गाइदिने, स्तुति गान गाइदिने, यस्ता मान्छेको चाहिँ घेरा बनाउने उहाँलाई मन पर्न थाल्यो। त्यसले गर्दा भएको बलियो पार्टी एमाले पनि उहाँले क्रमशः चाहिँ छिड गराउँदै 2/3 हुँदै 1/3 हुँदै अब जमाना जफतिर लिएर जानुभयो।
म पार्टीभित्रको विनोदजी, म
सपनाहरू अनेक देखाइए।
पार्टीभित्रको विवादमा अहिले प्रवेश गरौँला, त्योभन्दा अगाडि सोध्न चाहन्छु, तपाईँले जुन प्रकारले व्याख्या गर्नुभयो सबै दोष सरकारकै हुन्छ, एकछिनको लागि मानौ सरकार पहिलो दोषी हो नै छ, तर के सरकारको लागि मात्रै देश र जनता प्राथमिकतामा हुने, बाँकी प्रतिपक्षी दल, अन्य राजनीतिक दल, अन्य शक्तिहरूको लागि देश र जनता प्राथमिकतामा नहुने?
भन्नुहोस्,
आखिर राजनीति के का लागि? देश र जनताको लागि राजनीति हो भने देश र जनता केन्द्रमा राखेर राजनीति गरेको सरकार मात्रैले होइन, प्रतिपक्षी र तपाईँहरू नेकपा भित्रको एउटा अर्को समूह जुन चाहिँ यसले फरक विचार जुन लाइनमा जानु भएको छ, तपाईँहरू पनि चाहिँ यसको दोषी होइन र भने तपाईँहरू यसबाट चाहिँ आफूलाई चाहिँ गङ्गाजलले धोएको पुरै चाहिँ शुद्ध ठान्नुहुन्छ?
मैले बस अब तपाईँले भनेको प्रश्नमा म जान चाहन्छु। यसको लिड नेतृत्व कसले गर्नुपर्छ? कुनै पनि चिजको लागि त राष्ट्रिय एकता आवश्यक हुन्छ, राष्ट्रिय समस्यासँग जुझ्न राष्ट्रिय एकता आवश्यक हुन्छ। राष्ट्रिय एकता आवश्यक एक हुनको लागि देशको प्रधानमन्त्रीले त्यसको लागि आह्वान गर्नुपर्छ, सर्वदलीय बैठकहरू बस्नुपर्छ, हामी यसरी एकजुट भएर जाउँ भनेर उहाँले पहल गर्नु। तपाईँ एउटा देख्नु भएको छ त्यस्तो बैठक कोभिडको विरुद्धमा यसरी लडेर जाउँ भनेको देख्नु भएको छ एक। दोस्रो, गएको पहिलो चरणको कोभिडको बेलामा नै संसदमा बाहिर राजनीतिक दलभित्र हाम्रा पार्टीका बैठकका निर्णयहरू हेर्नुहोस्। सरकारले कोभिडको तयारी गरोस्, हेलचक्राइ भयो र दोस्रो फेरि कोभिड महामारी दोहोरिन सक्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको छ। त्यस कारणले स्वास्थ्य हेल्थ पोस्टहरू, अस्पतालहरू, अक्सिजनहरू, भेन्टिलेटरहरू, आइसोलेसन वार्डहरू तयार गरेर राख्न भनेर भनेपछि होइन सब ठिक हुन्छ, हामी कहाँ कोरोना ठिक हुन्छ, एकदम बेसार पानी खाने, हाँच्यु साच्यु गर्ने, अदुवा पात खल्तीमा हालेर हिँड्ने, कुल्ला सुल्ला गर्ने, ठिक हुन्छ भन्नुभयो। त्यसपछि यो गलत कुरो हो भनेर संसदमा आवाज उठेपछि प्रश्नहरू उठे, यस्तो कुरो नाजायज कुरो कसले भन्यो भनेर भन्दाखेरि मैले भने चाहिँ सिद्धिको नि। यो ढङ्गबाट चाहिँ एक अत्यन्त लापरवाहीपूर्ण ढङ्गबाट काम गरियो एक। अब दोस्रो कुरो, हाम्रो के जिम्मेवारी? तपाईँले क्रमशः जिम्मेवारी ल्याउनु भने अहिले तपाईँले प्रश्न सोध्नुभयो नि, जुन जहाँबाट जुन मिडियामा जहाँबाट बसेर व्यक्तिको हिसाबले यो घटाउँदै लाँदा तपाईँको पनि जिम्मेवारी आइपुग्छ। लहरो तान्दा पहरो गरिदिन्छ भने जस्तो हो, म मुक्त छैन त्यसमा ठिक, तर तपाईँ पनि मुक्त हुनुहुन्न।
हो, ठिक छ, हामी पनि जवाबदेही, हामी पनि दोषी हौ कि तपाईँहरूले राजनीति गरिरहँदा राजनीतिको विषयवस्तुहरूलाई हामीले प्राथमिकतामा राख्यो, जनजीविकाका सवाल हामीले राखेनौँ, तर राजनीति गर्ने व्यक्तिहरूले, राजनीतिज्ञहरूले यो विषयलाई चाहिँ किन प्राथमिकतामा राख्यो भन्ने सवाल हो।
तर हामीले मूल मुद्दामा जान म सक्नु मेरो तपाईँले कुरो बुझ्नु भएन भने तपाईँले पार्टी, तपाईँ मैले भनेको व्याख्या बुझ्नुहोस्, मैले भनेको व्याख्या बुझ्नु पहिला, होइन तपाईँले मैले भनेको व्याख्या बुझ्नुहोस् न। पहिलाको रुलिङ पार्टी दोषी हुन्छ, किन भन्दा उसँग ढुकुटी, तालचा, साँचो, पैसा, ब्याङ्क, बजेट, कर्मचारी, प्राविधिक जनशक्ति सबै उसँग हुन्छ। त्यस कारणले लिड उसले गर्नुपर्छ, हामीले साथ दिनुपर्छ। उसले लिड गर्दाखेरि भएका त्रुटि हामीले देखाउनुपर्छ, गर्न पर्ने कामहरू छुटेका छन् भने हामीले सम्झाउनु पर्छ। अनि हामीले पनि गल्ती गरिरहेका छौँ भने तपाईँहरूले सम्झाउनु पर्छ, मिडियाले सम्झाउनु पर्छ। कि त हामी एकअर्कासँग गाँसिएका छौँ, तर मुख्य कुरो भनेको हामीले भनेको सुनवाई गर्ने ठाउँबाट सुनवाई हुन्छ कि हुन्न। हस्पिटलमा भेन्टिलेटर राख, आइसोलेसन वार्ड राख, अक्सिजन राख भनेर तपाईँले भन्नु, मैले भने, तर राख्नेले राखेन भने तपाईँको दोष कि मेरो दोष?
तपाईँहरूको यस्तो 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 क्राइसिसको बेला, यस्तो विरोधजी, यस्तो क्राइसिसको बेला तपाईँहरूको प्राथमिकतामा पनि जसरी भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताबाट तल झार्ने यो एकसूत्री एजेन्डा चाहिँ अहिलेसम्म आएर पुष्टि भएको देखिँदैन।
हजुर, एकदम गलत। जसरी भए पनि प्रधानमन्त्रीमा टाँसिरहने चाहिँ एक सूत्रीय एजेन्डा चाहिँ नि उहाँको छ।
तपाईँहरूको पनि ठ्याक्कै त्यसको विपरीत, प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी भए पनि सत्ताबाट हटाउने भन्ने एकसूत्री एजेन्डा।
दुई हुँदा प्रधानमन्त्री, बहुमत हुँदा प्रधानमन्त्री, अल्पमतमा परेपछि प्रधानमन्त्री, जमानत जफ्त भएपछि प्रधानमन्त्री आफैले चिठी लेखेर म यो सरकार चलाउन सक्दिनँ, मसँग भोट छैन, मसँग बहुमत छैन भनेर राष्ट्रपतिमा बुझाउने, अनि नक्कली चिठी दिएर प्रधानमन्त्रीमा एक सूत्रीय बसिरहनु पर्ने, यी सबै कुराहरू तपाईँले भनेको प्रश्न चाहिँ नि मसँग होइन कि राजनीतिक अन्य दलसँग होइन कि उहाँसँग चाहिँ हो।
सर, आजको दिनमा तपाईँहरू जुन समूहलाई नेतृत्व गर्नुहुन्छ, जुन समूहको मुद्दा उठाउनुहुन्छ, जुन समूहको लाइन तपाईँहरूले हिजोको दिनबाट के एउटा चाहिँ कित्ता काट गर्नुभयो, विधि पद्धति प्रक्रिया विधि विधान आदि इत्यादिको जुन कुरा गर्नुभयो, यसको चाहिँ अन्तर्य अहिले आएर के भयो भने केपी शर्मा ओली हटाउ अभियान बाहेक अरू केही पुष्टि भएको छ?
भएको छ। केपी ओली हटाउ अभियान होइन, संविधान बचाउ अभियान। नेपालको संविधानलाई पुस 5 गते उहाँले विच्छेद पारेर संविधान उल्लङ्घन गरेर पार्लियामेन्ट भङ्ग गर्नुभयो। पार्लियामेन्ट भनेको प्रधानमन्त्री जन्माउने थलो हो। आफ्नो आमालाई उहाँले चाहिँ नि हत्या गर्नुभयो, त्यसलाई सर्वोच्च अदालतले बिउदाइदियो। त्यो बिउजिएको पार्लियामेन्टमा हामी छौँ। त्यसलाई फेरि अहिले सर्वोच्चले व्याख्या गरेको छ, अन्तिमसम्म नेपालको संविधानमा रहेर अन्तिमसम्म सरकार बन्ने स्थितिसम्म कसैले पनि यो पार्लियामेन्ट भङ्ग गर्न पाउँदैन, जबसम्म संसदले सरकार दिन सक्छ भनेर व्याख्या गरेको छ। फेरि 80 दिन पुग्न पाइकन फेरि भङ्ग गर्नुभयो।
ठिक छ, यो अदालतको विषयमा म त्यति प्रवेश गर्न चाहिनँ, अदालतको मुद्दा होला।
हामीले भङ्ग गरे होइन।
तर तपाईँहरूले जुन विधि पद्धति प्रक्रियाको बारेमा कुरा गर्नुभयो, आजको दिनमा तपाईँहरू जुन बिन्दुमा उभिन पुगिनु भएको छ, यो माधव कुमार नेपालले आजको दिनमा नेकपा एमालेका आम कार्यकर्ताहरूलाई, देशका जनताहरूलाई उभिएर यो भन्न सक्ने स्थितिमा हुनुहुन्छ? कुन विधि पद्धति प्रक्रियामा टेकेर आज आफ्नै पार्टीलाई छाडेर नेपाली कङ्ग्रेसको झन्डा बोकेको, प्रचण्डको आदेश मानेको र प्रचण्डसँग साँठगाँठ गरेको कसरी जस्टिफाई हुन्छ सर?
यो अचम्म, तपाईँ अचम्म कुरा गर्नुहुन्छ। तपाईँले कहाँबाट भन्नुभयो प्रचण्डको आदेश मानेर केपीको के अरे शेरबहादुरको आदेश मानेको?
यो तपाईँले तपाईँको नेकपा एमालेकै नेताहरूको यो माधवजी विरोधजी, मैले यो सापट्टि लिएको मात्रै हो।
माधव नेपालको आदेश चाहिँ शेरबहादुर र प्रचण्डले मानेको। तपाईँ भ्रममा नपर्नुहोस्। माधव नेपालको आदेश शेरबहादुर र प्रचण्डले मानेको।
नेकपा एमालेको नेताहरूको भाषण सुन्नुभयो भने यो प्रश्न हुन्छ। यो मैले सापट्टि मात्रै लिएको हो।
मैले पनि सुनिरहेको छु, तपाईँले सुनेका कुरा मैले नै सुनेको छु, नेपाली जनताले सुनेको छ, पत्र पत्रिका मिडियामा आएको छ। यो कसैको कान भएको कसैको कान नभएको होइन। त्यसै कारणले म तपाईँलाई यस्ता कुरामा, यस्ता तपसिलका कुरामा जाने भन्दा मूल मुद्दामा जान तपाईँलाई म अनुरोध गर्छु। मूल मुद्दा भनेको अहिलेको देशको राजनीतिलाई भत्ताभुङ्गतिर लान लग्यो कसले, पार्टीबाट निष्कासन गर्यो कसले, सर्वोच्चले पुनर्स्थापित गरेको एमालेलाई एकलौटी गुटको हिसाबले चलाउन खोज्यो कसले, त्यसको हामीले विरोध गऱ्यौँ। विरोध गरेपछि निष्कासन गर्न सुरु गर्यो कसले, संविधानको धारालाई अपव्याख्या गर्यो कसले, म सरकार चलाउन सक्दिनँ, मसँग भोट छैन, अरूलाई प्रधानमन्त्री बनाउन देऊ भनेर चिठी लेखेर दियो कसले, अनि चिठी लेखेर दिएपछि संविधानको 76(5) अनुसार कुनै एउटा व्यक्तिलाई नेपाली काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवालाई हामीले प्रधानमन्त्री बनाउनु गएकै होइन। हामी एउटा संसदलाई पनि पार्लियामेन्टको ले सरकार दिन सक्छ एउटा संसदबाट पनि भनेर दिएको पातलाई हामीले त्यही अनुसार माननीय शेरबहादुर देउवालाई बहुमतले प्रधानमन्त्री लिएर गएको हो। त्यो के को लागि भन्दा संविधानको संरक्षणको लागि। उहाँले त बारम्बार संविधानमा हान्नुभयो, संविधान नियुक्त गर्नुभयो
नैतिक रूपमा अझै पनि तपाईँहरू म नेकपा एमालेको कार्यकर्ता हो भन्ने अब अवस्था रह्यो। विरोधजी, माधव कुमार नेपालजी, तपाईँहरू अझै पनि म नेकपा एमालेको कार्यकर्ता हो भनेर भन्न सकिने नैतिक अवस्था छ?
हो, तपाईँहरू ठिक हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान अनुसार, नेकपा एमालेको अहिलेसम्म लिएर आएको संस्कार अनुसार, नेकपा एमाले अहिले बनाएको अहिले भइरहेको विद्यमान विधान अनुसार नेकपा एमालेको अध्यक्ष भन्ने अधिकार उहाँले गुमाउनु भयो।
किन भन्दा उहाँले नेकपा एमाले चलाउनु भएन, नेकपा एमाले भित्रको एउटा झुन्डलाई चलाउनु भयो। उहाँ नेकपा एमालेको नेता हुनु भएन, एउटा झुन्डको नेता हुनुभयो।
तपाईँलाई सिधा प्रश्न गर्ने हो भने आजको दिनमा केपी शर्मा ओली अध्यक्ष होइन, तपाईँहरूको अध्यक्ष नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा हुनुहुन्छ भनेर आरोप तपाईँहरूमाथि छ नि आजको दिनमा।
ए कसले आरोप लाउँदैन, कसले आरोप लाउँदैन त तपाईँसँग अन्तर्वार्ता लिने क्षमता छैन भनेर मैले भने।
भोट हाल्नुभयो नि सर, तपाईँहरूले हस्ताक्षर गरेर दिनुभयो, तपाईँहरूले हस्ताक्षर गरेर दिनुभयो, तपाईँहरूले हस्ताक्षर गरेर दिनुभयो नि सर।
त्यो स्थापित हुन्छ कि हुँदैन? कसैले हस्ताक्षर दिएको हो त नेपालको संविधान कसले बनाएको? तपाईँ कहाँ जानुहुन्छ? यो अहिले नेपालको संविधान कसले बनाएको? त्यसमा केपी ओलीको दस्तखत छ कि छैन? माधव नेपालको दस्तखत छ कि छैन? त्यहाँ शेरबहादुरको छ कि छैन? प्रचण्डको छ कि छैन? उपेन्द्र यादवको त्यहाँ त यो संविधान बनाएको कसले? संविधान बनाउने अनि संविधानभित्रको धारा, सरकार बनाउने धारालाई एक्सर्साइज गर्दाखेरि बेइमानी हुने हुन्छ?
सर अरूको घर बनाउँदा, सर अरूको घर बनाउँदा आफ्नै घरमा आगो लगाउने यो कस्तो राजनीतिक नियत र नीति हो भने?
संविधान आफूले बनाउने, चारवटा सरकार बन्छ भनेर तपाईँले आगो ठिक हो त, आफ्नै घरमा आगो लगाउने काम हाम्रो केपी ओली कमरेडले गर्नुभयो।
नेकपा एमालेमा आगो लगाउने काम तपाईँहरूले गर्नुभयो होइन, केपी ओली बर्दाश्त हुनुभयो, केपी ओलीले ठिक गर्नु भएन, यसको मतलब आफ्नो घरमा आगो लगाएर छिमेकीको घर जोगाउन जाने होइन नि, आफ्नो घर जोगाउने हो नि त।
किन भन्दा सिङ्गो कसो
तपाईँहरू आफ्नो घर जोगाउनेतिर लाग्नु भएको छैन, तपाईँहरू आफ्नो घर जोगाउनेतिर लाग्नु भएको छैन सर।
तपाईँ कुरै बुझ्नु भएन, आगो हामीले लगाएन भने आगो उहाँले लाउनु भयो, आगो उहाँले ल्याउनु भयो। आगो लागेपछि घरमा बस्न सकिन, बाहिर गइन्छ। त्यसले आगो लागेको विरुद्धमा हामीले बोलिरहेका हौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्नुभयो, यत्रो कम्युनिस्ट जनमतले दिएको विश्वासलाई लात हान्नुभयो, यत्रो मेहनत गरेर बनाएको संविधानलाई कुल्चिनु भयो, यत्रो मेहनत गरेर बनाएको एमाले पार्टीलाई तहस नहस बनाउनु भयो। बनाउन गाह्रो हुन्छ, बनाउनलाई त्यो एकदम थोपा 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 गरेर समुद्र बन्छ भने बनाउन गाह्रो हुन्छ। तर एउटा ढुङ्गा हानिदियो, एउटा हतियार हानिदियो भने त्यो बनेको चिजलाई ध्वस्त पार्न सकिन्छ। एउटा बम बड्का एउटा सहर ध्वस्त हुन्छ, एउटा खुकुरी हानिदियो भने एउटा बिरुवा नष्ट हुन्छ, एउटा गोली हानिदियो भने एउटा जीवन नष्ट हुन्छ। तर त्यो जीवन बनाउन, त्यो उगाउन मेहनत कति परेको हुन्छ? हो, त्यही बनाउने काममा उहाँ लाग्नु भएन, बिगार्ने काममा लाग्नुभयो। संविधान जोगाउने काममा होइन, संविधान ध्वस्त पार्ने काममा लाग्नुभयो। पार्टी बचाउने काममा होइन, पार्टी बिगार्ने काममा लाग्नुभयो। के को लागि भन्दा सत्ताको कुर्सी, प्रधानमन्त्रीको कुर्सी म मरिगए छोड्दिनँ, बरु कुर्सी भाँचिदिन्छु तर म कुर्सी मरिगए छोड्दिनँ। त्यसको प्रमाण त कतिवटा चाहियो? अहिले भर्खर 2 दिन अगाडिको प्रमाण तपाईँले हेर्नु भएन? मसँग भोट छैन, म प्रधानमन्त्री हुन सक्दिनँ, मसँग समर्थन छैन, अर्को मान्छेलाई प्रधानमन्त्री बनाउन सुरु गर, धारा 5 अनुसार सुरु गर भनेर उहाँले लेखेर दिएको होइन। संविधानको 76 को 5 अनुसार नयाँ सरकार बनाउनलाई अगाडि बढ्नुहोस् भनेर राष्ट्रपतिलाई पत्र लेखेर माधव नेपालले दिएको कि शेरबहादुरले दिएको कि केपी ओलीले दिएको? उहाँ नै नेपालको संविधानको 5 अनुसार सरकार बनाउन अगाडि बढ भनेर भन्ने, धारा 5 मा संसदको कुनै पनि व्यक्ति प्रधानमन्त्री हुन सक्छ भन्ने, अनि त्यो व्यक्तिले दाबी गरे पनि बेइमानी हुने, अनि आफू म अब प्रधानमन्त्री बन्न सक्दिनँ भनेर चिठी दिए मान्छे 1.5 घन्टापछि मसँग बहुमत छ भनेर नक्कली पत्र लिएर जाने बेइमान हुन्छ कि संविधान बमोजिम हिँड्ने मान्छेहरू बेइमान हुन्छन्?
तपाईँलाई पनि यो प्रश्न आउँछ नि सर, तपाईँलाई हामीले निर्दलीय व्यवस्थाको परिकल्पना गरेको होइन नि। अहिले 76 संविधानको धारा 76ले निर्दलीय व्यवस्थाको परिकल्पना गरेको होइन नि सर।
तपाईँले किन संविधानमा किन लेखेको त? हेलो मित्र, तपाईँलाई म थप व्याख्या गर्न चाहँदैन। हामीले निर्दलीय व्यवस्था कल्पना गरे होइन, अनि उसले त्यो संविधानको धारा 76(5 मा किन त्यो कल्पना गरेको त?
तपाईँहरू एउटा दलमा बसेर अरू दलको प्रधानमन्त्रीमा लाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्न मिल्छ?
किन निर्माण गरेको, किन लेखेको? सम्पूर्ण दलहरू असफल भएपछि सम्पूर्ण के भन्नुभयो?
तपाईँहरूले पार्टी फोडेर अलग पार्टी दर्ता गराएर गर्नुपर्ने थिएन। तपाईँहरूले अर्कै पार्टी फोडेर पार्टी बनाएको भए सायद आज यो प्रश्न आउँदैन थियो तपाईँहरूमाथि।
ए बाबा, तपाईँ टेलिभिजनमा बसेर माधव नेपाल कसरी हिँड्नुपर्छ, केपी ओली कसरी हिँड्नुपर्छ, शेरबहादुर कसरी हिँड्नुपर्छ, उपेन्द्र यादव कसरी हिँड्नुपर्छ, प्रचण्ड कसरी हिँड्नुपर्छ भन्ने कुरो भन्दा पनि त्यो दलहरूलाई गरिदिनुहोस्, कसरी हिँड्नु पर्थ्यो, के गर्नु पर्थ्यो भन्ने कुरो दलहरूलाई गरिदिनुहोस्।
सर संविधान तपाईँहरूले पनि मानिदिनु पर्यो भनेको प्रश्न हो। केपी शर्मा ओलीलाई तपाईँहरूले संविधान मान्नु पर्यो भनिरहँदा तपाईँहरूले पनि संविधान मान्नुपर्ने होला नि त सर।
हजुर, कहाँनिर संविधान कहाँनिर मानेन?
संविधान धारा 76(2) ले के भनिरहेको छ? दुई वा दुईभन्दा बढी दलको परिकल्पना गरेको हो कि सांसदहरूलाई चाहिँ निर्दलीय रूपमा चाहिँ जसलाई मन लाग्यो त्यसलाई समर्थन गर्ने कुरा गरे हो?
ल गएर संविधान पल्टाएर हेर्नु होला। म कानुन पढेको विद्यार्थी हुँ, तपाईँ पल्टाएर हेर्नु होला। भोलि दुई दिनपछि आउने सर्वोच्चको फैसला हेरेपछि मलाई यसै गरी राखेर सरी विरोधी मैले तपाईँसँग जबरजस्ती कुरा गरिछु भनेर भन्नु होला। पुस 5 मा पनि यही भनिएको थियो। पुस 5 मा पनि तपाईँहरूले यसै गरी प्रश्न सोध्नुभयो केपी ओलीले भङ्ग गरेपछि प्रधानमन्त्रीज्यू त यसो भन्दै हुनुहुन्छ नि, संविधान सम्मत भन्दै हुनुहुन्छ नि, तपाईँहरू उहाँको कुरा किन बर्खिलाप गर्नुहुन्छ? उहाँलाई समर्थन गर्नुहोस्, चुनावमा जानुहोस्, लोकतन्त्रमा चुनाव भन्नु भएको छ। हामीले के भनेको थियौँ त्यो बेलामा? चुनावमा जान कोही पनि डराउँदैन, तर त्यो कुनै पनि संविधान सम्मत हुनु पर्यो।
सर ठिक छ, तपाईँले मसँग तर्क मसँग जति तर्क गरे पनि सर मेरो सवाल के हो भने तपाईँहरूलाई केपी शर्मा ओली पुस 5 गतेदेखि नै तानाशाही लाग्न थालेको थियो भने पुस 5 गतेको निर्णय फाल्गुन 11 गते सचिसकेपछि 2 महिनासम्म तपाईँहरू के चाहिँ गर्दै हुनुहुन्थ्यो?
कुनै पनि व्यक्तिको इच्छामा, व्यक्तिको आकाङ्क्षामा, तानाशाहको इच्छामा चुनाव हुनु हुन्न। तानाशाही होइन, संविधान मिच्ने अधिनायकवादी निरङ्कुश चरित्र त्यो त सर्वोच्चले प्रमाणित गर्यो नि।
2 महिनासम्म चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्थ्यो सर? 2 महिनासम्म तपाईँहरू कहाँ हुनुहुन्थ्यो? 2 महिनामा तपाईँहरूले संसदभित्र अविश्वासको प्रस्ताव ल्याउनु पर्दैन थियो?
2 महिनासम्म हामी कहाँ थियौँ?
2 महिनासम्म तपाईँहरू कहाँ रत्यौली खेल्दै हुनुहुन्थ्यो?
हेलो मित्र, संविधानका अनेकौं धाराहरू छन्।
हजुर।
संविधानले दिएको जुनसुकै धारा हामी प्रयोग गर्न सक्छौँ। 90 मिनटको फुटबल खेल हुन्छ। 90 मिनटको फुटबल खेलमा अगाडिको 10 मिनट हाफ टाइम अगाडि हाने गोल पनि बराबर हो, हाफ टाइम पछि हाने गोल पनि बराबर हो। हाफ टाइम अगाडि 3 गोल हान्यो, हाफ टाइम पछाडि 4 गोल हानेपछि 4 गोल हान्ने जित्छ।
ए तपाईँहरूको लागि चाहिँ नियम हुने, अरूको लागि चाहिँ नियम नहुने, यस्तो पनि खेल हुन्छ सर। 90 मिनटभित्र चाहिँ एम्पायरले खेलाएको खेलको नियम त दुइटैले मान्नुपर्ने होला नि त सर।
त्यसैले संविधानभित्र रहेको जुनसुकै धारा, प्रिय मित्र, संविधानले सरकार बनाउनलाई 4वटा अवसर दिएको छ। त्यो 4वटा अवसरमध्ये जुन अवसरको गरे पनि त्यो संविधान सम्मत हो। कि संविधानको दुईटा धारा चाहिँ एक्सर्साइज गर्न पाइँदैन, दुईटा मात्रै गर्न पाइन्छ भनेर अध्यादेश जारी गर्नु पर्यो। संविधानभित्र रहेका संसदका मेम्बरहरूले संविधानले दिएको सुविधा अनुसार 4वटा सरकार बन्ने मध्ये त्यो कुनै पनि धारा चाहिँ सक्रिय हुन सक्छ, कुनै पनि धारा चाहिँ अगाडि आउन सक्छ। अहिले 3टा धाराको सरकार बनेन, 76(1) को सरकार बनेन, 76(2) को सरकार बनेन, 76(3) को सरकारले म बहुमत ल्याउन सक्दिनँ भनेर राष्ट्रपतिलाई पत्र लेख्यो। त्यसपछि अहिले 76(5) को सरकारको एक्सर्साइज भयो। त्यो एक्सर्साइजलाई प्रधानमन्त्री र राष्ट्रपति मिलेर दुइटैको दाबी पुग्दैन, विश्वसनीय बहुमत ल्याउने विश्वसनीय आधार भएन भनिदिनु कहाँ भन्दा उहाँ शीतल निवासमा बसेर संसदको बहुमत ल्याउने आधार छ छैन भने टाउको गर्ने अधिकार संसदलाई मात्रै छ। विश्वास अविश्वासको मतमा टाउको गर्ने अधिकार पक्ष विपक्षमा को छ भनेर गर्ने अधिकार सर्वोच्चलाई के अरे संसदलाई छ। उहाँले कोठैमा बसेर गरिदिनु भयो। 149 जनाको दस्तखतलाई उहाँले इन्कार गरिदिनु भयो।
राष्ट्रपतिज्यूलाई स्वविवेक प्रयोग गर्ने, राष्ट्रपतिज्यूलाई स्वविवेक प्रयोग गर्ने अधिकार पनि तपाईँहरूले नै संविधानमा लेख्नु भएको छ विरोध सर, किन बिर्सिनु भयो सर?
यस बापतमा हामी सशरीर, हजुर के लेख्या,
यो राष्ट्रपतिज्यूले स्वविवेक प्रयोग गर्न पाउने अधिकार तपाईँहरूले नै प्रत्यार्जन गरे होइन?
के अधिकार?
राष्ट्रपतिज्यूले स्वविवेक प्रयोग गर्न पाउनुहुन्न।
स्वविवेक प्रयोग भनेको सरकार बनाउन सक्ने विश्वसनीय आधार प्रस्तुत गरेपछि स्वविवेक प्रयोग गर्न पाइँदैन।
विश्वसनीय आधार के? तपाईँहरूले 149 जनाको दिनुभयो, अर्कोले 153 जनाको दिनुभयो। यदि त्यसै हो भने त उहाँ 153 जनालाई दिन सक्नुहुन्थ्यो नि
हो, तपाईँ गएर राष्ट्रपति, हेलो मित्र, तपाईँ गएर राष्ट्रपति कार्यालयमा गएर हेर्नु, जम्मा 2 जनाले दिनुभयो, केपी ओली र महन्त ठाकुरले। यता 149 जनाले दियो, उता जम्मा 2 जनाले, केपी ओली र महन्त ठाकुर।
सर। फेरि तपाईँ भन्दै हुनुहुन्छ हामी चाहिँ संसदीय प्रणालीमा दललाई मान्छौँ, सांसदलाई चिन्दैनौँ, हामी दललाई चिन्छौँ। संसदीय दलभित्रमा चाहिँ सांसदहरू हुन्छन्। तपाईँले भन्दै हुनुहुन्छ फेरि सरकार बनाउनलाई दुई वा दुईभन्दा बढी दलको समर्थन चाहिएको, संसदीय दलको समर्थन चाहिएको सर।
एकदम ठिक, एकदम तपाईँले भनेको कुरा एकदम ठिक। तर संविधानको 76 को धारा 5 ले दलहरूले नसकेपछि व्यक्तिलाई गर्न पाइन्छ भनेर त्यही संविधानले लेखेको छ।
व्यक्तिले दाबी गर्न पाइयो सर, व्यक्तिले दाबी गर्न पाइयो, तर संविधानको धारा 76(2) ले के भनेको छ भने दुई वा दुईभन्दा बढी दलको समर्थन चाहियो भनेको छ सर। त्यहाँ व्यक्तिले समर्थन गर्नुपर्ने भनेको छैन सर।
मैले 5 को कुरा गर्दै, म धारा 5 को कुरा गर्दैछु, तपाईँ 2 तिर गइरहनु भएको।
सर 5बाट चाहिँ यसले चाहिँ बन्नुपर्ने सरकार 2बाट त समर्थन लिन भनेको छ नि त सर।
म धारा 5 को कुरा गरिरहेको छु।
5बाट बन्ने सरकारको समर्थन चाहिँ संविधानको धारा 76(2) लिनुपर्ने उल्लेख गरेको छ नि संविधानको धारा 5 मै।
कहाँबाट छ, कहाँ छ दुईको समर्थन?
पढ्नुहोस् न सर, पढेर हेर्नुहोस्, तपाईँसँग छ भने पढेर हेर्नुहोस् सर।
कुनै पनि दलको सदस्यले, कुनै पनि, तपाईँ न्यायाधीश पनि होइन, म पनि न्यायाधीश होइन, त्यही संविधान तपाईँले पनि पढ्नुभयो, मैले पनि पढे हो।
हो
दलको लागि त 3टा अवसर थियो। चुनावपछि सबभन्दा ठुलो दल, लार्जेस्ट पार्टी, त्यो छैन भने 2 वा 2 भन्दा बढी दल, त्यो पनि छैन भने अल्पमत सबभन्दा लार्जेस्ट पार्टी, त्यो पनि भएन भनेदेखि संसदभित्र रहेको कुनै पनि दलका सदस्यहरूले बहुमत प्रमाणित गर्न सक्छन् भने, विश्वसनीय आधार दिन्छन् भने त्यसको सरकार बन्छ भनेर संविधानले दलभन्दा बेगर त्यहाँ कल्पना गर्यो।
सर, आजको दिनमा तपाईँहरूमाथि प्रश्न छ, तपाईँहरूले सरकार बनाउन चाहिँ सर्वोच्चमा तपाईँ संसदीय दल के अरे प्रणालीलाई मान्नुहुन्छ भने संसदबाट सरकार बनाउनु, तपाईँहरू प्रधानमन्त्री बनाउनको लागि सर्वोच्च पुग्नु भएको छ, सर्वोच्चले अब प्रधानमन्त्री बनाइदिनु पर्ने दिन आयो नेपालमा। हामी कस्तो राजनीतिक प्रणालीको परिकल्पना गर्दैछौँ सर?
अनि संविधानको व्याख्या कसले गरिदिने?
सर ठिक छ सर, प्रधानमन्त्री बनाइदिने सर्वोच्चले होइन होला नि त,
है, प्रधानमन्त्री बनाउने हो कि राष्ट्रपति बनाउने हो कि मुख्य सचिव बनाउने हो कि कुनै कुनै संस्थानको जीएम बनाउने हो कि, यसमा नजाउँ,
सर्वोच्चले प्रधानमन्त्री बनाइदिने होइन होला नि त शेरबहादुर देउवाजीलाई। सर माग दाबी के गर्नुभएको छ? रिटमा माग दाबी गरेको छ सर, हस्ताक्षर गरेर पठाउँदा माग दाबी गर्नुभएको छ।
तपाईँले कुरो बुझ्नु भएन। तपाईँसँग म सहमत हुँदै के भन्छु भन्दा नेपालका कानुन अनुसार, संविधान अनुसार
संसद पुनर्स्थापनाको सवाल, संसद पुनर्स्थापनाको सवाल त ठिक होला, तर संसदबाट बन्नुपर्ने सरकार तपाईँहरूले हस्ताक्षर गरेर सर्वोच्चमा लाइन लागेर भन्नुभएको छ। शेरबहादुर देउवाजीलाई चाहिँ 146 जना सांसदको समर्थनमा प्रधानमन्त्री बनाइदिनुहोस्। हामी कस्तो राजनीतिक प्रणाली चाहिँ अवलम्बन गरेका छौँ सर?
एकदम ठिक भन्नुभयो तपाईँले, सर्वोच्च जानै पर्दैन थियो। यदि राष्ट्रपतिका हामीले त्यो दिएको पत्र मानेको भए सर्वोच्च जान पर्दैन थियो। उहाँले त्यसलाई इन्कार गरेपछि तपाईँलाई विश्वास लागेन राष्ट्रपतिज्यू, हामी यतिजना त्यहाँ सही गरेका मान्छे छौँ, तपाईँले संविधान मिच्नुभयो भनेर हामी अदालत गयौँ। अब देशमा भएको कानुन र संविधानको अन्तिम व्याख्या गर्ने अधिकार चाहिँ कसलाई हुन्छ? अदालतमा हामी त पुग्दैन थियौँ।
सर संविधानको सर कति कति सर तपाईँले अघि नै भन्नुभयो संविधानको व्याख्या त म पनि होइन, तपाईँ पनि होइन, सर्वोच्चले एउटा निर्णय गर्ने होला, तर न्यूनतम नैतिक मूल्य मान्यता र पद्धतिका सवालमा सर्वोच्चले अब चाहिँ हाम्रो देशको प्रधानमन्त्री चयन गर्ने अवस्था सिर्जना गर्नुभयो, नेताहरूलाई लज्जाबोध हुँदैन भने।
यदि राष्ट्रपतिले त्यसलाई स्वीकार दिएको भए त्यसको स्वीकार अदालत पुग्दैन थियौँ। ठिक, एकदम ठिक। न्यूनतम नैतिक मूल्य मान्यता प्रधानमन्त्री र राष्ट्रपतिले न्यूनतम नैतिक मूल्य मान्यताबाट च्युत हुनुभयो। त्यस कारणले अब सर्वोच्च अदालतले त्यसलाई चाहिँ नि उहाँहरूलाई नैतिक मूल्य मान्यता तिमीहरूले गल्ती गर्यौ, तिमीहरू ठिक ट्र्याकमा आऊ भनेर त्यसले सर्वोच्चले आदेश गर्नु पर्यो।
सर प्रधानमन्त्री बनाउनु भएको छ संसदबाट।
तपाईँले भनेको न्यूनतम नैतिक मूल्य मान्यता लाज हुने गरी छोडेर प्रधानमन्त्री र राष्ट्रपति बाहिर निस्किनु भयो।
सर तपाईँले तपाईँकै पार्टीको नेतालाई प्रधानमन्त्री बनाउनु भएको छ संसदबाट प्रधानमन्त्री बनाउनु भएको छ, संसदबाट उहाँलाई सरकारलाई उहाँलाई चाहिँ हटाउनु पर्ने तर्कना तपाईँहरूसँग पर्याप्त थियो। 2 महिनासम्म तपाईँहरू शान्त बस्नुभयो, केही पनि गर्नु भएन। जब 76(3 बाट
2 महिना किन भन्नुहुन्छ भने 2 वर्षसम्म, 3 वर्ष भयो, 3 वर्षसम्म गर्नु भएन भनेर भन्नु न। 2 महिना किन, 12 दिन किन, 3 वर्षसम्म के हेरेर बस्नुभयो भन्नु न, म मानिहाल्छु नि।
कता कता यो व्यक्तिगत लडाइँ, हिजोका दिनका पार्टीभित्रको कुण्ठा, हिजोका दिनमा पार्टीभित्रको अन्तरसङ्घर्षको यो विस्फोटन हो जस्तो लाग्न थाल्यो सर आम कार्यकर्तालाई, देशका जनताहरूलाई।
जुन बेलामा उहाँले बदमासी गर्न सुरु गर्नुभयो, जुन होइन, तपाईँहरू मिडियाका साथीहरूलाई मेरो के अनुरोध छ भने विवादित विषयहरूलाई सुन्नु, मेरो मिडियाका साथीहरूलाई के अनुरोध छ भने विवादित विषयलाई भ्रमित ढङ्गले लग्दाखेरि देशमा समस्या हुन्छ,
अब
भ्रमित ढङ्गले हामीले लान थाल्यो भने समस्या हुन्छ। अब सर्वोच्चले के फैसला गर्छ भनेर तपाईँ र म बहस गऱ्यो भने हामी गल्ती बहसमा हुन्छौँ।
ठिक छ, सर्वोच्चको कुरा नगरौँ ल।
मैले संविधानभित्र मैले देखेको ट्र्याक मैले लिएँ, प्रधानमन्त्रीले देखेको ट्र्याक प्रधानमन्त्रीले लिनुभयो, उहाँले लिएको राष्ट्रपतिले लिएको गलत मैले भने
मानव प्रधानमन्त्री केपी शर्मा ओलीले सर विरोध सर, तपाईँकै प्रश्न, तपाईँलाई नै घत लाग्ने प्रश्न के हो भने संविधानले वा गत निर्वाचनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलो दलको नेता बनाइदिएर प्रधानमन्त्री कुर्सीमा चाहिँ निर्वाचनको मतादेशले प्रधानमन्त्री हुनुभएको, संसदीय दलमा तपाईँहरूले नै निर्वाचन गरेर उहाँलाई संसदीय दलको नेता बनाइदिनु भयो, त्यसपछि उहाँ प्रधानमन्त्री नियुक्त हुनुभयो, उहाँलाई कठालो समातेर प्रधानमन्त्रीको पदबाट तल झार्ने होइन होला नि त। तपाईँहरू त जसरी भए पनि झार्नुपर्छ भन्ने तर्कना गरिराख्नु भएको छ।
हो, कठालो समात्रै होइन। अनि राष्ट्रपतिका निवेदन, राष्ट्र उहाँले नै म प्रधानमन्त्री चलाउन सक्दिनँ भनेर तपाईँहरूको अघिल्तिर हात उठाएको होइन, राष्ट्रपतिलाई पत्र लेखेर दिएको होइन। म भोट पाउन सक्दिनँ, मसँग विश्वास छैन, मैले बहुमत देखाउन सक्दिनँ भनेर पत्रकार सम्मेलन बालुवाटारमा गरे होइन। त्यही दिन उहाँले पत्र राष्ट्रपतिलाई दिएको होइन, मसँग 46(4 अनुसारको मसँग भोट छैन, भोट पाउने आधार पनि छैन भनेर उहाँले दिएको होइन। उहाँले पनि त्यो 5मा जा भने होइन, अनि कठालो समात्या हुन्छ त्यो।
सर संसदभित्रको एउटा व्यक्ति त प्रधानमन्त्रीजी पनि हुनुहुन्छ नि।
त्यही अनुसार निवेदन लिएर राष्ट्रपतिकहाँ जानु कठालो समात्नु हुन्छ, निवेदन लिएर सर्वोच्च जानु कठालो समात्नु हुन्छ।
यदि संविधानको धारा नै टेक्ने हो भने त संसदभित्रको धारा 5 ले कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरामा एकजना संसदभित्रको व्यक्ति त प्रधानमन्त्रीजी हुनुहुन्छ नि।
कि विधान अनुसार कि मुद्दामुद्दी गर्ने हो के भने मैले बुझिनँ।
धारा 75 मा एकजना व्यक्तिले दाबी गर्ने कुरा हो भने 76(3 अनुसार बनेको प्रधानमन्त्री 4 अनुसार म चाहिँ बहुमत सिद्ध गर्न सक्दिनँ भनिसकेपछि 76(5 को प्रक्रिया सुरु भइसकेपछि एउटा अन्य व्यक्ति, अन्य सांसद जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीजी संसद हुनुहुन्छ नि, उहाँले पनि व्यक्तिगत रूपमा दाबी गर्न नपाउने,
पाउने दाबी गर्नुभयो, त्यसलाई राष्ट्रपतिले इन्कार गर्यो, हाम्रो पनि इन्कार गर्यो। हामी अदालत गयौँ, उहाँ अदालत जान सक्नु भएन। किन?
उहाँ पनि जानुभएको छ, उहाँको पक्षमा पनि अदालत गएका छन् मान्छेहरू, उहाँको पक्षमा पनि अदालत गएका छन् मान्छेहरू भनिराखेका छन्।
किनभने उहाँको नक्कली दाबी थियो, उहाँको नक्कली दाबी थियो, जान सक्नु भएन। प्लिज मेरो कुरो सुन्नुहोस्,
153 जना दलको आधारमा उहाँलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुहोस् भनिराख्नु भएको छ।
तपाईँ आफू प्रश्न गर्नुहुन्छ, प्रश्नको जवाफ दिनुहुन्न। तपाईँले प्रधानमन्त्रीले एकजना व्यक्तिको हिसाबले दाबी गर्न सक्नुहुन्छ, तपाईँको कुरो ठिक हो, उहाँले राष्ट्रपतिका दाबी पनि गर्नुभयो, हामीले पनि गऱ्यौँ। राष्ट्रपतिले दुईटैको दाबी खारेज गर्यो, हामीले हाम्रो दाबी ठिक थियो किन खारेज गरेको, तिमीले ठिक गरेनौ भने हामी अदालत गयौँ। उहाँको दाबी पनि ठिक थियो भने उहाँ किन अदालत नगएको
सर तपाईँहरूले नै संविधान लेख्नु भएको हो। संविधानमा के लेख्नु भएको छ भने राष्ट्रपतिज्यूले गर्नुभएको र उहाँले कार्य सम्पादन गर्नुभएको विषयवस्तुहरूमाथि प्रश्न उठाउन पाइँदैन। आज तपाईँहरू राष्ट्रपतिज्यूको विरुद्धमा पनि अदालत जानुहुन्छ, मुद्दा मामिला गर्नुहुन्छ। यो कस्तो संविधान बन्यो सर?
के भन्नुहुन्छ? अनि त्यो राष्ट्रपति विरुद्धको उजुरी सर्वोच्चले किन लिएको यदि नपाइने हो भने? नेपालको कानुन अनुसार राष्ट्रपतिको विरुद्धमा नपाइने हो भने त्यो राष्ट्रपतिलाई प्रतिपक्ष बनाएको मुद्दा सर्वोच्च अदालतले किन लिएको?
यो कस्तो संविधान बनाउनु भयो सर? यो सर, आज एकदमै गम्भीरतापूर्वक आम जनताले सोध्न थालेका छन्, 72 सालमा निर्माण गरेको, घोषणा गरेको यो संविधान हामी के खाएर बनाएका थियौँ सर?
बहस सुरु भइसक्यो आजबाट।
हामी होसमै थियौँ कि हामी बेहोसीमा बनाएको यो संविधान?
हो, त्यही कारणले संविधान बनाउने मान्छेहरूले होसमा बनाएका थिए, अहिले सञ्चालन गर्नेहरूले त्यसलाई बेहोसीमा सञ्चालन गरे। बनाउनेले होसमा बनाएका थिए, तर अहिले चलाउनेहरूले त्यसलाई कुल्चिन मिच्न थालेपछि एउटा देशको सच्चा नागरिकको नाताले, पार्लियामेन्ट सदस्यको नाताले, पार्टी सदस्यको नाताले यो देश बचाउनको लागि, संविधान बचाउनको लागि हामी लडाइँ लडिरहेका छौँ।
तपाईँहरूको नेकपा एमाले भित्रको आन्तरिक विवाद हेर्दा हिजोका दिनमा पनि नेकपा एमाले चोटिएकै थियो, चोटिएर गएकाहरूको अवस्था कस्तो भएको थियो भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सम्झना गराइराख्नुपर्छ जस्तो लाग्दैन। अहिलेको वस्तुस्थितिमा जुन प्रकारको समीकरण र जुन प्रकारको राजनीतिक वस्तुस्थिति उत्पन्न गराउन खोजिँदैछ र यो बीचमा सबैभन्दा प्राथमिकताका पात्रको रूपमा जुन प्रकारले माधव कुमार नेपाल देखिँदै हुनुहुन्छ, उहाँलाई चाहिँ भविष्यको राजनीतिको बारेमा थोरै पनि चिन्ता छ जस्तो लाग्दैन। तपाईँहरू त्यतातिर सोच्नु भएको छ?
खै अब सबैले आफ्नो देशका विषयमा, संविधानका विषयमा, कानुनका विषयमा, राजनीतिका विषयमा जसले जति जहाँ बुझेको छ त्यति नै बुझे अनुसार गर्ने हो। नत्र सबै कम्युनिस्ट बन्थे, सबै काङ्ग्रेस बन्थे, सबै राप्रपा बन्थे, सबै फोरम बन्थे, किन नबनाए त भने हाम्रो विवेक र चेतनाले जहाँ जहाँ स्वीकृति दियो हामीले त्यहाँ त्यहाँ गऱ्यौँ। नत्र अदालतमा मुद्दा परेपछि दुइटै पक्षमा वकिलहरू दरदराएर किन बहस गर्थे? त्यो भएको कानुनलाई दुई थरी तर्कबाट व्याख्या भएर एउटै मुद्दामा, सुन्नुहोस् मेरो कुरो, एउटै मुद्दामा न्यायाधीशहरूले मत बजाएर पनि फैसला गर्छ।
सर, उहाँहरूको त व्यवसाय नै त्यही हो। उहाँहरू मुद्दामा व्यावसायिक हुनु भएन भने त उहाँहरूको रोजीरोटी नै चल्दैन नि। उहाँहरू त मुद्दा पाएपछि त पछि हार्ने मुद्दा होस् वा जित्ने मुद्दा होस्, बहस त उहाँहरू गर्नुहुन्छ।
मेरो कुरो सुन्नुहोस् यहाँ, के मैले बुझेको के अरे के मैले बुझिनँ,
हार्ने मुद्दा होस् कि जित्ने मुद्दा होस्, वकिल कहाँ गएपछि, अधिवक्ता कहाँ गएपछि त उहाँहरू बहस त गर्नुहुन्छ। पक्ष र विपक्षमा बहस गर्न त सामान्य रूपमा उहाँहरूको चाहिँ त्यो व्यावसायिक धर्म नै हो।
मेरो कुरो बुझ्नु भएन भने के कुरो बुझाउन प्रयत्न कि तपाईँले मलाई बुझाइदिनुहोस्। मेरो कुरो बुझ्नु भएन, नेपालको त्यही संविधान, त्यही धारा, अरू अन्य मुलुकको ऐनका त्यही कानुन, त्यही अक्षर, त्यही प्रमाण, त्यही कागजात, त्यही लाल पूर्जा, त्यही नापीको रेकर्ड, न्यायाधीशहरूको फैसला भिन्दा भिन्दै राय बाजेर आउँछ, वकिलहरूको त्यहीबाट भिन्दा भिन्दै तर्क आउँछ, तपाईँको मिडियामा भिन्दा भिन्दै तर्क आउँछ, मान्यहरूको बिचमा भिन्दा भिन्दै तर्क हुन्छ। यही तर्क, द्वन्द्व, विवाद, बहसबाट निक्लिएको नतिजा जे हो त्यसलाई स्वीकारेर हिँड्नुपर्ने हाम्रो कर्तव्य हो।
तपाईँहरू अहिले जुन पोजिसनमा हुनुहुन्छ नि, यो पोजिसनले नेपालको राजनीतिलाई फेरि पनि बाटोमा डोर्याउने र ल्याउन सक्ने स्थिति त देखिँदैन। फेरि तपाईँहरू करेक्सन गर्न खोज्दै हुनुहुन्छ, तर करेक्सनको
राजनीतिलाई पनि दोहोऱ्याउनु पर्छ, संविधानलाई पनि।
बाटो प्रधानमन्त्रीजीले दाबी गर्नुभएको छ, प्रधानमन्त्रीजीले बताइराख्नु भएको छ, तपाईँकै दलका नेताहरूले भनिराख्नु भएको छ, निर्वाचनभन्दा उत्तम लोकतान्त्रिक पद्धति कुनै पनि हुन सक्दैन।
जबसम्म देशको मूल कानुन गौरव हो हाम्रो लागि।
ठिक छ, नेकपाका नेता केपी शर्मा ओलीज्यूले गलत गर्नुभयो, उहाँले सबै जिम्मेवारी म लिन्छु, निर्वाचनमा जाउँ, निर्वाचनबाट जनताले मलाई हराइदियो भने त्यो म स्वीकार गर्छु भनिसकेपछि निर्वाचनभन्दा बढी लोकतान्त्रिक पद्धति अरू कुनै हुन सक्दछ?
सक्दैन, सक्दैन। चुनाव गर्ने फेरि भङ्ग गरेर 6-6 महिनामा चुनाव गर्नुपर्छ। हामीले लोकतन्त्र बचाउने हो भने निर्वाचन गर्ने, सरकार बनाउने, 2 महिनामा भङ्ग गर्ने, अनि फेरि चुनाव गर्ने, फेरि 6 महिनामा भङ्ग गर्ने।
सर, अब तपाईँ आफ्नै
लोकतन्त्रलाई बचाउनु हो भने हामीले देशमा 6-6 महिनामा चुनाव गर्नुपर्छ।
पार्टीको प्रधानमन्त्रीलाई चाहिँ अल्पमतमा पार्न थालिसकेपछि त अरूलाई दोष लगाउनु भएन नि सर। हामीले तपाईँलाई त भोट दिएर 5 वर्षको लागि सरकार चलाउनुहोस् भनेर भनेकै हो।
अनि संविधानले अल्पमत बहुमतमा सरकार बन्छ भनेपछि अल्पमत, अनि शेरबहादुरलाई किन अल्पमतमा पार्यो?
तपाईँहरू त्यहाँ गएपछि आफ्नै प्रधानमन्त्रीको विरुद्धमा लाग्नुभयो, दोषी त तपाईँहरू हो सर, अरूलाई दोष कसरी दिने ठाउँ छ?
उपेन्द्र यादवलाई किन अल्पमतमा पारेको? अनि किन अल्पमतमा पारेको शेरबहादुरलाई, उपेन्द्र यादवलाई किन अल्पमतमा पारेको
दोषी त तपाईँहरू हुनुहुन्छ नि सर। तपाईँहरूलाई 5 सालको लागि मतदान गरेको हो हामीले त तपाईँहरूलाई त सरकार बनाउन पर्याप्त सङ्ख्या दिएका हौँ नि।
हो? तपाईँ अब बल्ल ठाउँमा आउनुभयो। संविधानले चुनाव 5-5, मेरो प्लिज, तपाईँ अहिले ठाउँमा आउनुभयो। संविधानले 5-5 वर्षमा चुनाव गर भन्यो। संविधानले संसदभित्र सरकार बनेसम्म विघटन गर्न पाइँदैन भन्यो। यी सबै कामहरू केपी ओलीले गर्दै जानुभयो, विश्वास गुमाउँदै जानुभयो। 2/3 सरकार त्यो घट्दै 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 1/3 हुँदै जमानत जफ्ततिर जानुभयो। 2/3 वामपन्थी मतदाताले दिएको विश्वास घट्दै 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 कहाँ पुग्नुभयो? 5 वर्षलाई दिएको संविधानले दिएको म्यान्डेटलाई उहाँले बिचैमा तोड्नुभयो। 5 वर्षलाई दिएको विश्वासको मत उहाँले बिचमा तोड्नुभयो। यत्रो वामपन्थी एकता कम्युनिस्ट आन्दोलनको एकीकृत कम्युनिस्ट आन्दोलनलाई दिएको जनताको मत कम्युनिस्ट आन्दोलन पार्टीलाई तोडेर गर्नुभयो।
त्यसले बाँकी रहेको एमालेलाई एकजुट बनाएर लान पर्ने उहाँ नेतृत्वको मान्छे, मूली मान्छेले त्यसलाई पनि तोड्दै तोड्दै निष्कासन गर्दै गर्दै मलाई जय जयकार गर्ने, मेरो भजन गाउने, मेरो स्तुति गाउने मान्छे बाहेक अरू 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 मसँग भन्न सक्दैनन् भन्नुभयो।
त्यही त तपाईँहरूको तर्फबाट नै त्यही सवाल आयो सर। तपाईँहरूले के अरे अध्यक्ष चाहियो, पार्टीमा दोस्रो दर्जा चाहियो, आफ्ना मान्छेहरूलाई व्यवस्थापन चाहियो, आफ्ना मान्छेहरूलाई नियुक्ति प्रक्रियामा समावेश गर्नु पर्यो, तपाईँहरूलाई चाहिँ आफ्ना नेताहरूले व्यवस्थापन गर्नतिर लाग्यो, ठाउँ ठाउँमा भागबन्डा चाहियो भन्ने तर्कनाले नै आजको यो स्थिति आइपुग्यो हो सर।
एकदम गलत, एकदम तपाईँ होइन, एकदम के तपाईँलाई भ्रमित सूचना पुग्यो कि तपाईँलाई भ्रमित? हामीले होइन, हामी अहिले उहाँ जुन हैसियतले अहिले उहाँ एमालेको अध्यक्षमा बस्नुभएको छ, एमालेको महाधिवेशनले चुनेको अध्यक्षको हैसियतमा बस्नुभएको छ, सर्वोच्चले जेठ 3 गते 75 भन्दा अगाडि गयो जाऊ भनेपछि त्यही हैसियतमा उहाँ अध्यक्षमा बस्नुभयो। हामीले त्यही खोजेको, अध्यक्षपछि उपाध्यक्ष खोइ, महासचिव खोइ, उपमहासचिव खोइ, सचिव खोइ, केन्द्रीय सदस्य खोइ, केन्द्रीय कमिटी खोइ।
सर त्यसको लागि त खोज्नको लागि त पार्टी कार्यालय जानुपर्ने होला नि त सर, पार्टी कार्यालय जानुपर्ने होला नि त सर।
सर्वोच्चको आदेशले उहाँ चाहिँ गएर अध्यक्षमा बस्ने। प्लिज मेरो कुरो सुन्नु, एक मिनट, मैले अनुरोध गरेँ, नेकपा एमाले र अध्यक्षलाई त उहाँले जेठ 3 गते आगो लगाएर चिहानमा लगेर पोलेको, त्यसमा म पनि सहमति।
सर विरोध सर, ठिक छ, ठिक छ, 75 जेठ 2 गते फर्किने हो सर, 75 जेठ 2 गते फर्किने हो, त्यसको लागि त पार्टी कार्यालयमा गएर छलफल गर्नुपर्ने होला नि त, पेरिस डाँडामा गएर छलफल त हुँदैन होला नि त
एमाले र एमालेको अध्यक्षलाई उहाँले त्यो बेलामा जेठ 3 गते पोलेको, यो अहिले एमाले र सर्वोच्चले जन्माइदिएको हो।
सर। आरोप छ तपाईँहरूमाथि, आरोप छ, ठिक छ, तपाईँहरूकै माग 75 जेठ 2 गते फर्किने हो, त्यसको लागि छलफल गर्नुपर्ने होला नि त, पार्टी कार्यालयमा जानुपर्ने होला नि त, प्रधानमन्त्रीसँग बस्नुपर्ने होला नि त।
सर्वोच्चले जन्माएको अध्यक्षले अध्यक्ष हुन्थे, सिङ्गो नेकपा एमाले जन्माउँदा कति दिन छलफल गर्ने? तपाईँको मिडियामा पत्र पत्रिकामा हेर्नुहोस् त, सर्वोच्चको फागुन 11 गते फैसलापछि, फागुन 23 को फैसलापछि कति दिन हामीले यो कुरो कसले भनेर हामीले यो कुरो जेठ 2 मा फर्क्यौँ भनेर भनेको छौँ।
तर तपाईँहरूको पार्टी कार्यालय त
अब तपाईँले छलफल भने के भन्नुभएको कुनै? तपाईँकै मिडियामा कतिजना आएर इन्टरभ्यू दिइसके,
पार्टी कार्यालयमा त दुई पक्ष बसेर छलफल गर्नुपर्ने होला नि त सर।
छलफल गर्ने भने कोसँग गर्ने? हजुर,
छलफल नगर्ने, बाहिर बाहिर साइड टक गर्ने, विभिन्न प्रपञ्चहरू रच्ने, विभिन्न चाहिँ बार्गेनिङका टुल्सहरू अगाडि सार्ने, त्यसरी त हुँदैन होला नि त।
अनि पार्टीका हेलो मित्र, पार्टीको केन्द्रीय कमिटीको बैठक उहाँले बोलाउनु भयो, फागुन 28 गते हामीलाई बोलाउनु भयो। सर्वोच्चले फागुन 23 गते फैसला गर्यो, उहाँ दौडेर गएर अध्यक्षमा बस्नुभयो, हामीलाई खबर गर्न भएन। एकलौटी आफ्नो गुटको मान्छे बोलाएर 28 गते केलाई केन्द्रीय कमिटीको बैठक भन्नुभयो, त्यसबाट जे जे मन लाग्यो निर्णय गर्नुभयो, कारवाही गर्नुभयो, पदाधिकारीहरूलाई जिम्मेवारीबाट हटाइदिनु भयो, मनोनित गर्नुभयो।
तपाईँहरू त्योभन्दा कम त हुनुहुन्न सर, तपाईँहरू त्योभन्दा कम त हुनुहुन्न सर। सर विरोध सर, तपाईँ उहाँभन्दा त कम हुनुहुन्न। तपाईँहरू पनि समानान्तर कमिटी सञ्चालन गर्नुभयो, काठमाडौँमा 2 दिने चाहिँ कार्यकर्ता भेला बोलाउनु भयो, तपाईँहरू पनि कहाँ कम हुनुहुन्छ?
ठिक ठिक होइन, मैले भने त ठिक भने, तपाईँले भनेको कुरो ठिक हो। फागुन 28 गते उहाँले बेइमानी गरेपछि अब कम्युनिस्ट आन्दोलनलाई हाम्रो नेताले डुबाउन थाल्यो भनेर त्यसभन्दा पछाडि हामीले गरेको कुरो ठिक हो, तपाईँको कुरो समर्थन मेरो आज पनि गरिरहेका छौँ, आज पनि गरिरहेका छौँ। फागुन 28 गते उहाँले बेइमानी गरेर त्यसलाई सुधार्छु नभनेको हुनाले पार्टी जोगाउनको लागि हामीले समानान्तर कमिटी गठन गरेको, फागुन र 4 र 5 गते के अरे उहाँ भेला गरेको, फागुन अनि चैतको, यो सबै कुरो सत्य हो तपाईँले भनेको कुरो। तर कहिलेबाट फागुन 28 गते उहाँले केन्द्रीय कमिटीको बैठकको नाममा गुटको बैठक गरेर जे मन लाग्यो त्यही निर्णय निष्कासन गरेपछि हामीले गरेको
पछिल्लो समय दुई अध्यक्ष बिचमा चाहिँ कार्यदल बनाएर पछिल्लो समय सर विरोध सर, पछिल्लो समय दुई माधव कुमार नेपाल र केपी शर्मा ओली बिसेर कार्यदल बनाएर पार्टीभित्रको आन्तरिक विवादहरू समाधान गर्ने कुरामा सहमत भइसकेपछि फेरि तपाईँहरूको चाहिँ दौडधुप चाहिँ बुढा नीलकण्ठ र पेरिस डाँडा किन हुन थाल्यो त?
होइन। यहाँ सुन्नु, केही पनि परेन त ल, तपाईँको कुरामा म सबै पार्टी एकता गर्न पनि तपाईँको इच्छा अनुसार सहमत, जनमत सबै सहमत। केपी ओलीले अहिले आफ्नो लेटर प्याडमा जेठ 2 सर्वोच्च अदालतले फैसला अनुसार 75 जेठ 3 अगाडिको जसरी म अध्यक्ष भएँ त्यो केन्द्रीय कमिटी बिउजियो, त्यही अनुसारको जिल्ला पार्टी कमिटीहरू बिउजिए। अब यति गते बैठकमा, पहिलो बैठकमा आउँ भनेर एउटा चिठी, एउटा वक्तव्य जारी गर्नुहोस्। तपाईँ र म यत्रो डिस्कसै गर्नु पर्दैन, त्यो कार्यदलै बनाउनु पर्दैन। सर्वोच्चले जेठ 3 अगाडि फर्की भनेको छ, त्यो फर्क्यौँ हामी बैठक बसौँ भनेर लेख्ने बैठक बोलाउने दिने सिद्धियो। यत्रो तपाईँले मैले डिस्कसै गर्नु पर्दैन।
त्यसको लागि पनि त तपाईँहरूले चाहिँ वातावरण बनाउँदै हुनुहुन्थ्यो, वातावरण त बन्दै थियो सर।
फागुन जेठ 3 अगाडिको पार्टी एमाले पार्टी बिउज्यो, उहाँले वक्तव्य जारी गरेको केही पनि पर्दैन।
वातावरण बनिरहँदा तपाईँहरू हठात रूपमा चाहिँ केपी शर्मा ओलीलाई फेरि चाहिँ सडकमा ल्याउने उद्देश्यका साथ चाहिँ के अरे बुढा नीलकण्ठतिर प्रस्थान गर्नुभयो।
अब तपाईँले हेलो मित्र, तपाईँ यो केपी ओली र माधव नेपालको चिन्तामा जाने भन्दा केपी ओलीले माधव नेपाललाई सडकमा लगेको चाहिँ राम्रो भयो त त्यो। केपीलाई सडकमा लाने कि आसन सिंहासनमा लाने, माधव नेपाललाई सडकमा लाने कि सिंहासनमा लाने, त्यो एमालेको कुरो भयो। शेरबहादुर देउवालाई सिंहासनमा राख्ने कि रामचन्द्र पौडेललाई राख्ने, त्यो काङ्ग्रेसको कुरो भयो। हामी हाम्रो पार्टीको विधि अनुसार चल्नुपर्छ, पार्टी देशको संविधान अनुसार चल्नुपर्छ सरकार।
अब
हाम्रो चासो यति मात्रै हो।
अब
शेरबहादुरलाई ठुलो बनाउँछ कि रामचन्द्र बनाउँछ कि हाम्रो चासोको कुरो होइन। माधव नेपाललाई सडकमा लाँदा कसले ताली बजाउँछ, केपी ओलीलाई सडकमा लैजा ताली बजाउँछ, यसलाई चाहिँ सडकमा लैजा, यसलाई चाहिँ सडकमा नलैजा भनेर हामी बहस गरेर म जरुरी जस्तो लाग्दैन मलाई।
सर्वोच्चको विषयतिर चाहिँ म गइनँ, तर सवाल के हो भने नेकपाभित्र माधव कुमार नेपाल भर्सेस केपी शर्मा ओली बिचको यो युद्धको अन्तिम लडाइँ हो।
लडाइँ भने नि अन्तिम हुन्छ, पहिलो विश्वयुद्ध अन्तिम भयो र दोस्रो विश्वयुद्ध अन्तिम भयो, अब तेस्रो विश्वयुद्ध हुँदैन
यो अन्तिमतिर जाँदै हो। अब चाहिँ यसको चाहिँ इन्डिङतिर जाँदै हो। अब चाहिँ किता काट भयो, अब आफ्नै बाटो लाग्ने, माधव कुमार नेपालजी नयाँ पार्टी बनाउने कि अन्यत्र जाने?
हो। हेत्तेरी नयाँ पार्टी बन्छ बन्दैन यो नि प्राविधिक कुरा हुन्। फागुन 28 गते, फागुन 23 गते सर्वोच्चले नेकपा एमाले पुनर्स्थापित गरेपछि 75 जेठ 3 अगाडिको 28 गते उहाँले बैठक बोलाएर निष्कासन गरेर पदाधिकारी खोजेर वरिष्ठ नेता हटाएर नियुक्ति गरेर मनोनित गरेर राष्ट्रिय अधिवेशन तोकेर सबै चिज गरेर नै उहाँले पार्टी फोड्ने स्टार्टिङ दिन त्यहाँबाट सुरु गर्नुभयो। त्यहाँबाट सुरु गर्दै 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 गएर अहिले क्लाइमेक्समा, पार्टी फोड्ने क्लाइमेक्समा उहाँ अहिले माधव नेपाल सहितलाई निकाल्नुभयो। अब अरू अरू तपाईँले आज भोलि यो समाचार लेख्दा लेख्दै भोलिसम्ममा फेरि अरू 20-25 जना निकालेर समाचार सुन्न पाउनुहुन्छ, त्यसपछि फेरि 15 दिनभित्र अर्को निकालेर सुन्न पाउनुहुन्छ।
अनि तपाईँहरू के गर्नुहुन्छ त्यसमा?
त्यसकारणले पार्टी फोड्ने अन्तिम निष्कर्षमा केपी ओली फागुन 23 गते पुनर्स्थापित भएर 28 गते बैठक बोलाएपछि पुगिसक्नु भएको थियो।
अब तपाईँहरूलाई चाहिँ त्यसै तपाईँहरू पार्टीको हित विपरीत गर्दै जाने, अनि उहाँले चाहिँ
संविधान मिच्नलाई केपी ओलीले पुस 5 गते पार्टीसँग सल्लाह नगरिकन संसद भङ्ग गरेपछि नै पुस 5 गतेबाट नै उहाँले संविधान मिच्ने प्रक्रिया सुरु गर्नुभएको थियो। संसद चल्दाखेरि विधेयक नल्याउने, अध्यादेशबाट शासन चलाउने गरेपछि नै उहाँले संविधान र कानुन मिच्न थाल्नु भएको थियो।
सर तपाईँहरूलाई कारबाही, सर तपाईँहरू चाहिँ पार्टीको हित विपरीत हिँड्दै जाने, पार्टीको हित विपरीत चाहिँ निर्णय गर्दै जाने, पार्टीको हित विपरीत कार्यहरूमा संलग्न हुँदै जाने, अनि तपाईँहरूलाई चाहिँ कारबाही पनि नगर्ने।
हो, ठिक हो, पार्टीको हित विपरीत उहाँले हिँड्दै जानु भएको छ, तर हामीसँग बहुमत नभएर कारवाही गर्न सकेनौँ। पार्टी हित विपरीत उहाँ हिँड्नुभयो, एमालेलाई बचाउनु पर्ने ठाउँमा मार्नतिर लाग्नुभयो, एमाले झन्झन बलियो बनाउनु पर्ने ठाउँमा कमजोर बनाउँदै लानुभयो, वामपन्थी एकता जोगाउनु पर्ने ठाउँमा फुटाउँदै लानुभयो, एकीकृत पार्टी बचाउनु पर्ने ठाउँमा फुटाउनु भयो, एमालेलाई बचाउनु पर्ने ठाउँमा एमालेलाई ध्वस्त पार्नतिर लाग्नुभयो, प्रधानमन्त्रीको नाताले संविधान बचाउनु पर्ने ठाउँमा संविधान कुल्चिन थाल्नुभयो, संविधान नभएको पुस 5 गते संसद भङ्ग गर्नुभयो, जुन संसदले उहाँलाई जन्म दियो त्यो संसदलाई पार्टीसँग पनि सल्लाह नगरिकन भङ्ग गरिदिनु भयो। मैले ठिक गरेँ भन्दै कराउँदै हिँड्नुभयो। सर्वोच्चले त्यसलाई इन्कार गरेपछि अलिकति लाज शरम भन्ने, नैतिकता भन्ने कुरो, आत्मआलोचना भन्ने कुरो, राजीनामा भन्ने कुरो गर्न भएन। फेरि अहिले 80 दिन बित्न पाएको छैन। सर्वोच्चले संसदभित्र सरकार बन्ने सम्भावना रहेसम्म विघटन गर्न पाइँदैन भनेको विघटन गरिदिनु भयो। मसँग बहुमत छैन, म सरकार बनाउन सक्दिनँ भनेर राष्ट्रपतिलाई पत्र लेख्नुहुन्छ। त्यसपछि त्यो 1.5 घन्टापछि मै प्रधानमन्त्री बन्छु भनेर मलाई त्यही स्वानी चाहिँ श्रीमती केटी चाहियो भने जस्तो दौडेर पत्र लिएर पुग्नुहुन्छ। उहाँ नै 76-5 अनुसारको सरकार बनाउने बाटो खोलिदिएको छु भन्नुहुन्छ, त्यो बाटो अनुसार हिँडेर दाबी गर्नुभयो, त्यसलाई इन्कार गर्नुहुन्छ। तपाईँले भने ठिक हो, पार्टी फोड्ने संविधान ध्वस्त पार्ने काममा उहाँ लागिरहनु भएको छ। यसलाई हामी सबै मिलेर, संविधान मान्ने शक्तिहरू मिलेर, पार्टीको विधि र पद्धति मान्ने शक्तिहरू मिलेर, वामपन्थी आन्दोलन बचाउन चाहने शक्तिहरू मिलेर हामी यस्तो निरङ्कुशता, स्वेच्छाचारिता, अहमता, घमण्ड यी सबै चिजलाई तोड्न सकेनौँ भनेदेखि हामीले संविधानलाई ठिकठाक बनाएर आउँदो भविष्य पनि नराम्रो हुन्छ। संविधान बाटोमा हिँडेन भने, पार्टीलाई पनि ठिक ढङ्गले हिँडाउन सकेनौँ भने आउँदा दिनमा पार्टी पनि चाहिँ राम्रोसँग चल्न सक्दैन। त्यस कारणले तपाईँले भनेको कुरो ठिक, स्वेच्छाचारी चरित्र भएकाहरूलाई हामीले ठिक ठाउँमा ल्याउनुपर्छ, त्यसको लागि संयुक्त आन्दोलन गर्नुपर्छ।
अन्तिम प्रश्न गरे सर, सर्वोच्चले अब व्याख्या गर्ने कुरा त छँदैछ, तर एउटा हाइपोथेटिकल्ली के छ भने सर्वोच्चले भोलि प्रधानमन्त्रीज्यूको कदम, राष्ट्रपतिज्यूको कदम ठिक छ, मुलुक निर्वाचनमा जानुको विकल्प छैन भनिदियो भने त तपाईँहरूको अवस्था के होला?
अब मुद्दा तपाईँ सर्वोच्चमा जाने अनि जिताए हुन्छ हारे हुन्न भन्न पाइन्छ? सर्वोच्चको फैसला भइसक्यो, त्यसलाई मानेर सबैले हिँड्नुपर्छ, यसमा कुनै विवाद छ र?
हस् त, धन्यवाद विरोध सर, समय र संवादको लागि धन्यवाद, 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 धन्यवाद।
ल, धन्यवाद, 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 नमस्ते, धन्यवाद आनन्दजी।
दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका माधव नेपाल समूहसँग नजिक रहनुभएका नेता पूर्व सांसद विरोध खतिवडा। आजको लागि यो संवाद यति नै। सम्पूर्ण लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।